वृश्चिक राशि,
2081 साल वृश्चिक राशिको कस्तो छ त? वृश्चिक राशि तपाईँ कति शान्त हुनुहुन्छ, तपाईको जीवनमा कस्तो किसिमको खुसी लिएर आउँदैछ त राशिफलले? कुन कुन ग्रह तपाईका लागि राजयोग कारक छन्, कुन कुन ग्रह खराब स्थितिमा छन्, कुन कुन ग्रहले तपाईको जीवनमा सकारात्मक सोचको विकास गरिरहेका छन् त? यो कुराकानी गर्छु। तपाईले यो भिडियो पुरा हेर्नुहोला, लाइक सब्सक्राइब सेयर गर्न भने नबिर्सिनुहोला। 2081 सालमा वृश्चिक राशिको लागि बृहस्पति र केतु एकदमै राम्रो अवस्थामा छन्, गोचरीय अवस्थामा। त्यसै गरी शनि र राहु खराब छन्। बृहस्पति र केतु शुभ हुँदा बृहस्पतिले ज्ञानको क्षेत्र, बौद्धिकताको क्षेत्र, शैक्षिक, धार्मिक, आर्थिक धेरैवटा सेक्टरलाई हेर्छ। लगभग लगभग बृहस्पति सबै चिजको एक्लो यस्तो एउटा ग्रह हो जसले सारा चिजलाई मिलाउन, व्यवस्थापन गर्न र जीवनलाई अगाडि बढाउनलाई प्रेरित गर्दछ। जस्तो सुकै सङ्कटलाई पनि देख्न हेर्न सक्ने सामर्थ्यता बृहस्पतिमा हुन्छ, जसलाई हामी ज्ञानको कारक, ज्योतिको कारक, तपाईको ज्ञानको कारक भनेर भन्दछौँ। जसले स्वयंलाई पढ्न सक्ने सामर्थ्यता राख्दछ त्यो ग्रह हो बृहस्पति। बृहस्पति तपाईको जीवनमा राम्रो हुने बित्तिकै तपाईले धेरैवटा सेक्टरमा सफलता प्राप्त गर्नुहुन्छ जन्म कुण्डलीमा पनि। यहाँ म तपाईलाई वृश्चिक राशिको राशिफलका बारेमा कुराकानी गरिरहेको छु। यो वर्ष तपाईको शुभ समय नै रहेको छ। तपाईले केही गरेका चिजबाट सफलताहरू प्राप्त गर्ने, स्वास्थ्य सम्बन्धी समस्याबाट छुटकारा पाउने त्यो वर्ष देखिएको छ। यात्रामा पनि लाभ प्राप्त गर्ने, पारिवारिक चिजमा पनि तपाईले सुख प्राप्त गर्ने, धनको स्थिति पनि तपाईको एकदमै राम्रो बन्नेछ। तपाई धनको लागि चिन्ता गर्दै हुनुहुन्छ, कुनै पारिवारिक रूपमा धनको लागि केही चिजको व्यवस्थापन गर्नु छ, धनको लागि केही खोज्नुपर्नेछ, या दाजुभाइसँग अंशबण्डको कुरा छ, या ससुरालीसँग छ, या आफन्तसँग छ, जहाँ होस् जस्तो अवस्थामा होस् त्यहाँबाट केही न केही कुराहरू मिल्ने या केही चिजहरू प्राप्त हुने, केही चिट्ठा लटरीहरू प्राप्त हुने यो वर्ष पनि देखिएको छ। तपाईँ जस्तो सुकै परिस्थितिमा भए तापनि सुखको अनुभूति तपाईलाई रहनेछ। बोलीको प्रभाव, मनको प्रभाव, राजनीतिको प्रभाव, इष्टमित्रको प्रभाव निकै राम्रो रहनेछ। सबैले तपाईलाई सहयोग गर्ने या सहयोग गर्न मन गर्ने या सहयोग गर्ने बाचा दिने त्यो वर्ष देखिएको छ। चतुर्थ घरमा शनि हुनुहुन्छ। शनि खराब भए तापनि आफ्नो घरको शनि हो, यानि कि कुम्भ राशिको शनि हो। शनिले केही न केही हिसाबमा जग्गा जमिन जोडाउने या घर बनाउनलाई प्रेरित गर्ने या पुरानो घर लिनलाई प्रेरित गर्ने या नयाँ कुनै पनि वाहनहरू किन्नलाई तपाईलाई प्रेरित गर्ने। अब यो गाडी कति चढ्ने होला, अर्को गाडी लिन मन लाग्छ, यो ल्यापटप कति चलाउने होला, अर्को ल्यापटप लिन मन लाग्छ, अर्को मोटरसाइकल ल्याउन मन लाग्न सक्छ, अर्को गाडी ल्याउन मन लाग्न सक्छ। यस्तो खालको शनि छ जुन शनिले मनका कतिपय इच्छाहरूलाई परिपूर्ति गर्ने खालको काम गर्छ। शनि तपाईको अनुशासनको कारक हो, शनि तपाईको हृदयको कारक हो, शनि तपाईका इच्छा शक्तिको कारक हो, शनि दृढ विश्वास हो, शनि पूर्ण अनुशासन पनि हो। शनि बिना जीवन छैन, कुनै पनि ग्रह बिना जीवन छैन ज्योतिषीय आधारमा। यहाँ सबैवटा ग्रहको कुनै न कुनै रोल छ। त्यसमा जागरण गरिदिने कुरामा, वैराग्यता ल्याउने कुरामा, ज्ञान दिने कुरामा, भौतिक संसाधन जोड्ने कुरामा अथवा इज्जत प्रतिष्ठा प्राप्त गर्ने कुरामा या बौद्धिकता बढाउने कुरामा या पाप र धर्मको मनका बारेमा कुरा गर्नको लागि शनिको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यी सारा चिजमा शनिले तपाईँलाई सही रोल गर्नेछ, सही तपाईँलाई बाटो देखाउनेछ। शनिको प्रताप पनि तपाईँलाई राम्रै रहनेछ। शनिको कारणले गर्दा सुखको अवस्था नै सिर्जना हुनेछ। यहाँ पञ्चम स्थानमा राहु छन्। राहुले पढाइमा केही विघ्न बाधा समस्या अनि बुद्धिको कुरामा केही तीव्र मतभेद, कामका कुरामा तीव्र मतभेद, यो ठिक कि यो बेठिक, यो सही कि यो गलत, यो राम्रो कि यो नराम्रो, यतातिर लान सक्छ। त्यसलाई पनि ख्याल गर्नुहोला। सब्जेक्टहरू चेन्ज हुन सक्छ। यो पढ्दै हुनुहुन्छ अथवा कुनै चिज पढ्दै हुनुहुन्छ, पढ्दा पढ्दै बिचैमा छोड्न मन लाग्न सक्छ, या माया प्रेममा हुन सक्छ, त्यो माया प्रेम पनि टुट्न सक्छ। यो चाहिँ लभ टुट्ने खालको ग्रह हो। यसले चाहिँ तपाईँलाई प्रेममा एट्याच होइन, डिट्याचमा लगिदिन्छ। यसले सम्बन्धमा होइन, सम्बन्ध बिगार्नतिर लान सक्छ। यसले जोडाउनमा होइन, टुटाउनमा लान सक्छ। यसले बनाउनमा होइन, बिगार्नमा लान सक्छ। यो राहुको प्रभाव त्यस्तो हुन्छ। सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ, अलिकति विचार गरेर राहुको लागि अन्तिममा म केही उपायहरू भन्नेछु, त्यो पूर्ण रूपमा यो भिडियो तपाईँले हेर्नुहोला। यो राहु चाहिँ त्यस्तो खालको ग्रह हो। यदि प्राविधिक, टेक्निकल, मेकानिकल, IT, engineering अथवा कुनै पनि टेक्निकल विषयमा हुनुहुन्छ भने राहुको साथ सपोर्ट तपाईँलाई एकदमै राम्रो रहनेछ। राहुले तपाईँलाई कुनै न कुनै नयाँ नयाँ कुरा दिइरहेको हुन्छ। राहु जहिले पनि बढाउने हो। राहु र बृहस्पतिले जहिले पनि बढाउने काम गर्छन्। जस्तो अहिले विद्या बढ्छ, तर बढ्दा बढ्दै एक स्थितिमा गएर तपाईँलाई समस्या आउन सक्छ। एक स्थितिमा आएर त्यो टुट्न सक्छ, फुट्न सक्छ। जसरी पानीको फोका फुट्छ, जसरी तपाईँले नदीहरूले बाँध फुटाउँछन्, त्यसै गरी यो राहुले त्यहाँ गएर तपाईँलाई फुटाइदिन सक्छ। त्यो कुरालाई ख्याल गर्नुहोला। यहाँ बृहस्पति शुभ रहेका छन्। बृहस्पति शुभ रहने बित्तिकै धर्म, ध्यान, साधना, ज्ञान, विज्ञान, कुनै पनि व्यापार, बिजनेस, बुद्धिको कुरा, यी चिजमा सफलता मिल्नेछ। शत्रु निरीह रहनेछन्, शत्रु जित्ने खालको, रोग जित्ने खालको होइन, यो खालको वर्ष पनि रहेको छ। यहाँ कर्म क्षेत्रमा उच्च मान सम्मान, सरकारी जागिर, कुनै पनि एनजिओ आइएनजिओतिर, सामाजिक क्षेत्रमा मान सम्मान, कीर्ति प्रतिष्ठा प्राप्त गर्ने, फिल्म बनाउँदा फिल्मै तपाईँको हिट हुने, या फुटबल यता क्रिकेट जहाँ हुनुहुन्छ, या तपाईँ कुनै नाच्ने गाउने अथवा सङ्गीतमा हुनुहुन्छ, गीत लेखनमा हुनुहुन्छ, यी चिजहरूमा वृश्चिक राशिलाई यो वर्ष मालामाल हुनेछ, फाइदा हुनेछ, लाभ हुने वर्ष छ, खुसीले सफलताहरू प्राप्त हुने वर्ष छ। यो चाहिँ बृहस्पतिको कुरा भयो। अब सप्तम स्थान दाम्पत्य जीवनको कुरा पनि आउँछ। सप्तम स्थान पञ्चमसँग पनि सम्बन्ध छ, सप्तम लग्न र भाग्यसँग पनि सम्बन्ध राख्दछ। त्यस कारणले गर्दा अलिकति श्रीमान श्रीमतीमा सानोतिनो खटपट होला, तर दीर्घकालीन रूपमा समस्या पर्ने अवस्था ग्रहको चलले देखाउँदैन। किन राहु पञ्चममा भएको कारण पञ्चम बुद्धि हो। बुद्धि भ्रष्ट भएपछि तपाईँको झगडा या बुझ्ने र बुझाउने कुरामा या जान्ने र नजान्ने कुरामा या हुने र नहुने कुरामा यसको तीव्र मतभेद आउन सक्छ। यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। बाँकी सबै कुरा राम्रो छ। यो केतु राजयोग कारक छ। केतुले धनको वर्षा गराउनेछ, केतुले भाग्यको निर्माण गर्नेछ, केतुले कुलका व्यक्तिहरूले सपोर्ट गर्नेछन्, केतुले विपरीत लिङ्गीको सहयोग प्राप्त हुनेछ, विदेशका व्यक्तिहरूबाट सहयोग प्राप्त हुनेछ, तपाईँलाई वैदेशिक व्यक्तिहरूले गुप्त रूपमा सहयोग गर्नेछन्, तपाईँलाई कसैलाई नभन्नु है भनेर सहयोग गर्ने व्यक्तिहरू आउनेछन्। तीव्र उन्नति प्रगतिको लागि सहयोग गर्ने व्यक्तिहरू तपाईँलाई नजिकबाट आउनेछन्। लामो समयदेखिको धन फसेका पैसाहरू, नउठेको पैसा अथवा व्यापार बिजनेस बिग्रिरहेको छ, काम गर्न मन लागिरहेको छैन, अब तपाईँको जागरणको समय सुरु भयो। अब गरेका कामहरूबाट तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। जीवन सकारात्मक छ, सकारात्मक सोच्नुपर्छ, सकारात्मक लिनुपर्छ, त्यही बाटोमा अगाडि बढाउनुपर्छ। यहाँ वृश्चिक राशिको लागि यो वर्ष राम्रो छ। बृहस्पति र केतु अत्यन्तै शुभ छन् भने शनि र राहुले अलिक खराब फल दिनेवाला छन्। त्यसले एउटा स्थितिमा गएर अनुशासनमा रहनुभयो भने ती दुवैवटा ग्रह तपाईँको पक्षमा आउनेछन्, तपाईँको जय जयकार हुनेछ। यहाँनिर माघ महिना, वैशाख महिना अनि असोज महिना र भदौ महिना तपाईँको लागि एकदमै राम्रो छ। त्यसै गरी काली भगवतीको उपासना गर्नु, गणेश, हनुमान, दुर्गा देवीको उपासना गर्नु तपाईँको लागि राम्रो हुनेछ। बिहान उठेर 1 घन्टा ध्यान गर्ने, मेडिटेसन गर्ने अथवा सूर्यलाई जल चढाउने, कुनै न कुनै भगवानलाई एउटा फुल मात्रै भए पनि चढाउने, कुनै न कुनै वृक्षको दर्शन गर्ने, यो गर्नाले तपाईँका कतिपय पापहरू, कतिपय नकारात्मक विचारहरू, कतिपय सोचहरू, कतिपय चिन्तनहरू फालिनेछन्, तपाईँलाई सुख र शान्ति प्राप्त हुनेछ। यस्तै जानकारीमूलक, ज्ञान उपयोगी अरू पनि भिडियो पस्किनेछौँ। यो भिडियो कस्तो लाग्यो लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।